यहाँ आउँदा मैले गणपति भट्ट साहबलाई के भने भने यो माथि संरक्षण हुने हो कि नहुने हो, त्यस्तो जग्गामा हामीले सञ्चालन गरेको थियौँ, यसको बाध्यता के हुन्छ होला भन्ने कुराहरू उनीसँग कुरा गर्दै आएको थिएँ। भर्खरै मभन्दा अगाडि यस व्यवस्थापन समिति, मन्दिर व्यवस्थापन समितिका अध्यक्षज्यू, प्रमुख जिल्ला अधिकारीज्यू र यो रामेछाप नगरपालिकाको उपप्रमुखज्यूबाट जे किसिमको एकदमै उच्च उत्साहका साथ यो मन्दिरलाई, यो गढीलाई संरक्षण गर्ने र यसलाई यहाँका स्थानीय जनताहरूसँग जोड्ने किसिमको जे जस्तो कमिटमेन्ट मैले सुने, त्यो सुन्दा साँच्चीकै खुसी लाग्यो। यो गढी आफैमा इतिहास बोकेको गढी हो। ऐतिहासिक दृष्टिकोणले, सांस्कृतिक दृष्टिकोणले अत्यन्तै महत्त्वको छ। विशेष गरी नेपाल अङ्ग्रेज युद्धको सन्दर्भमा सिन्धुली गढीको विकल्पको रूपमा यो गढीलाई प्रयोग गर्न निर्माण गरिएको थियो भन्ने ऐतिहासिकताहरू भेटिन्छ। अङ्ग्रेजहरू विरुद्ध सिन्धुली गढीको लडाइँको दौरान यस गढीलाई सैनिक बन्दोबस्तको लागि अथवा युद्ध सामग्रीहरू भण्डारणको लागि निर्माण गरिएको भन्ने कुराहरू विभिन्न स्रोतमा हामीले पाउन सक्छौँ। राष्ट्रिय एकता, स्वाभिमान, आत्मगौरव र हामी एक हौँ भन्ने भावना विकास गर्नको लागि वास्तवमा यस्तै हाम्रा इतिहासहरूलाई संरक्षण गर्नु जरुरी छ। त्यो इतिहासमा हामीले गौरव गर्न सक्यौँ, संरक्षण गर्न सक्यौँ भने अनि बल्ल हाम्रो राष्ट्रिय एकता मजबुत हुन्छ, हामी आफूले आफूलाई गौरव गर्न सक्छौँ जस्तो लाग्छ मलाई। यही सन्दर्भमा नेपाली सेनाले इतिहासका ती गढीहरू, ती किल्लाहरूलाई सम्भव भएसम्म संरक्षण गर्ने, सम्वर्धन गर्ने कार्यहरू गरिरहेको छ। त्यसै सिलसिलामा यो गढी संरक्षण पनि एउटा पाइला हो। त्यसको लागि भर्खरै मैले सुने स्थानीय पालिकाबाट पनि सरसहयोग भएको छ, स्थानीय निकायबाट पनि सरसहयोग भएको छ। त्यो भौतिक पाटो हो, त्योभन्दा महत्त्वपूर्ण पाटो यो गढीसँग, यो मन्दिरसँग स्थानीयहरू जोडिन्छौँ कि जोडिँदैनौँ, यो गढी अथवा यो मन्दिरमा स्थानीयहरूको पहुँच, फ्रिक्वेन्ट पहुँच हुन्छ कि हुँदैन, त्यो महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। त्यो स्थानीयसँगको सम्बन्ध जुटाउन सकेनौँ भने यो गढी फेरि पूर्ववत अगाडि, मेरो अगाडि भएको त्यो झाडी उद्यानमा परिणत हुन धेरै समय लाग्ला जस्तो मलाई लाग्दैन। मलाई आशा छ त्यसको लागि स्थानीय पालिका र सँगसँगै यससँग जोडिएको मन्थली नगरपालिका पनि होस्टे माउसे गरेर लाग्ने सधैँ स्थानीय निकायबाट पनि सहयोग हुन्छ होला। नेपाली सेना अहिले खड्गदल गण छ, जुन गण भए पनि हामी त स्वाभाविक रूपमा तपाईँहरूका पाइलामा साथ दिन हामी लाग्ने नै छौँ। यो गढी को त्यो झाडी उद्यानबाट यो रूपमा ल्याउनको लागि गण यसका गणपति, यसका समितिहरूका सँगसँगै स्थानीय पालिका, पालिकाका पदाधिकारीहरू, स्थानीय निकाय के अरे नेपाल सरकारका अन्य निकायहरू र उहाँहरूको सहयोग छ। र यो त्यसको लागि म नेपाली सेनाको तर्फबाट, उपप्रमुख सूचनाको तर्फबाट र खड्गदल गणको तर्फबाट समेत सबैलाई म अत्यन्तै धन्यवाद दिन चाहन्छु, हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यो अहिले भर्खरै मैले बिहान आज कस्तो संयोग मिल्यो भने बिहान मैले त्यो मोबाइलमा आइरहन्छ त्यस्ता चिजहरू, अनि त्यो संसारभरिका झन्डाहरूको ऐतिहासिकता के रहेछ भन्ने कुरा कहाँ कहाँबाट म त्यो टिकटकमा आयो, त्यो टिकटकमा हेर्दाखेरि त्यो अथेन्टिक अनअथेन्टिक के हो, तर यो नेपालको झन्डा जुन भर्खरै फहरायौँ हामीले यो किल्लामा, यो गढीमा, त्यो चाहिँ संसारको 11औँ पुरानो झन्डा भनेर अब त्यहाँ आयो। देखेँ मैले। यो गौरवपूर्ण झन्डा अहिले हामीले फहरायौँ। मलाई सबैसँग विनम्र अनुरोध के छ भने यो झन्डा, यो फैलाएको झन्डा सधैँभरि यस्तै कमसेकम यत्तिकै नयाँ फरफराइरहने सक्ने वातावरणमा र त्यो फरफराएर मात्रै पनि भयो, त्यो झन्डा देख्ने मान्छे पनि भइदिएन भने यो यसको पनि अर्थ रहँदैन। त्यो पाटोमा पनि यहाँहरू सबै स्थानीय तहको सहयोग हुन्छ भन्ने अपेक्षासहित पुनः यो कार्यमा खटिने सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु।
जुन पैतृक सम्पत्तिहरू, जुन पुर्खाले दिएका सम्पत्तिहरूको संरक्षण रक्षा गर्ने काम गरेको छ। एउटा उदाहरण यो पनि हो। विभिन्न समयमा इतिहासमा भएका कुराहरूलाई अहिले जुन पुनर्जीवन दिने काम गरेको छ, वास्तवमा यो अनुसरण योग्य असाध्यै उत्साहप्रद काम हो। इतिहास कहिलेकाहीँ पढेर जानिन्छ, धेरै कुरा देखेर जानिन्छ, तर यो जुन संरचना निर्माणको कुरा छ यो हामीले देखेर जाने कुरा हो। पढेर अनुमान लाउन सकिन्थ्यो, देखेपछि यथार्थतामा परिणत हुने कुरा विश्वास गर्न चाहन्छु। जे कुरा देखिन्छ त्यो कुरा मानसपटलमा स्मरण रहन्छ। वास्तवमा अहिले यो गढी अघि यहीँ हेरियो, हामीले बोर्डमा हेरिएको छ, घाँसै घाँस उम्रेको, थोत्रो केही नभएको, यो यसो हेर्दाखेरि के होला जस्तो भएको थियो। तर यो एउटा मन्दिर स्थापना भइसकेको छ, गढी स्थापना जुन नमुना आएको छ, यसले चाहिँ ओहो इतिहासमा यस्तो चिज रहेछ है, यस्तो सम्पत्ति रहेछ है भन्ने कुरा हाम्रो मानसपटलमा आएको छ। त्यसले गर्दा हाम्रा, मैले के भन्छु भने वास्तवमा हाम्रा सम्पत्तिहरू ऐतिहासिक सम्पत्तिहरू हुन्। नेपाल धेरै ठुलो संरचना निर्माणमा लाग्ने होइन। हामीले पर्यटनको विकास गर्न, इतिहासको विकास गर्न र सबै कुराले भनौँ न आर्थिक, सामाजिक, वातावरणीय हिसाबले सबै कुरा गर्न हाम्रा यी भएका सम्पत्तिको पुनर्जागरण मात्रै गरे हुन्छ। यो ठाउँ वास्तवमा हेर्दा यति सुन्दर छ। यो ठाउँमा हामीले वरिपरिको नागरिकहरूलाई होइन समन्वयमा काम गर्न सकिन्छ, त्यसले आफ्नो इकोनोमी ग्रोथ गर्न पनि सहयोग पुर्याउँछ। हामीले यसलाई एउटा पदमार्गको रूपमा पनि विकास गर्न सक्छौँ, एउटा ऐतिहासिक धार्मिक स्थलको रूपमा पनि परिणत गर्न सक्छौँ। त्यसै गरी पर्यावरणीय चाहिँ हिसाबले पनि यसलाई इको भिलेजको रूपमा पनि विकास गर्न सक्छौँ। निर्माण गर्नु ठुलो कुरा हो, तर निर्माणको लागि पछि यसलाई चाहिँ संरक्षण गर्नु ठुलो कुरा हो। अहिले हस्तान्तरण गरिसकेपछि यसलाई हामीले त्यसै छोड्यौँ भने फेरि अस्तित्व फेरि विलिन हुँदै जान्छ। त्यसले गर्दा स्थानीय तह, स्थानीय सरकारले यसलाई निरन्तर भनौँ न कार्यान्वयनमा लैजाने, होइन विभिन्न एक्स्ट्रा गतिविधिहरू गर्ने, कहिलेकाहीँ पदमार्ग कार्यक्रम गर्ने, कहिलेकाहीँ अब यहाँ नजिकका उसमा चाहिँ पिकनिक स्पट रूपमा विकास गर्ने, यी कुराहरू अध्ययनको चौतारी बनाउने ठाउँ पनि बन्न सक्छ। मैले धेरै कुरा बोलिनँ। अहिले यो जुन कामहरू भएको छ सम्पूर्ण आदरणीय गणपतिज्यूलाई पनि हार्दिक धन्यवाद। उहाँले निकै भूमिका खेल्नु भएको छ, निकै मिहिनेत गर्नुभएको छ, सामान्य कुरो होइन यहाँसम्म आइपुग्नु। उहाँलाई विशेष धन्यवाद र उपस्थित प्रमुख अतिथिज्यूलाई विशेष धन्यवाद रामेछाप जिल्लाको तर्फबाट पनि र सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा हार्दिक धन्यवाद दिन।
र ऐतिहासिक यो समयमा हामी यहाँ उपस्थित भएका छौँ। सर्वप्रथम त हाम्रो यो मन्दिर निर्माण गर्ने नेपाली सेनालाई म मनैदेखि र रामेछाप नगरपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। यो ऐतिहासिक ठाउँ अघि नै यहाँ अवलोकन गरेर नै यो जुन आज आइ नपुग्नु, हिजो अस्ति आइ नपुग्नु हुने व्यक्तित्वहरूले अनुगमन गरेर नै छेउमा परिसरमा घुमेर नै हेरिसक्नुभयो। यहाँबाट हेर्दाखेरि यो डाँडाकोबाट यो उचाइबाट हेर्दाखेरि सबैतिरको दृश्य पनि यहाँबाट अवलोकन गर्न सकिन्छ। त्यो सँगसँगै यो एउटा ऐतिहासिक रूपमा रहेको यो गढीलाई, यो मन्दिरलाई पनि हामीले पुनर्निर्माण गरेर अब हामी जुन पहिलेको ऐतिहासिक कुराहरूलाई पछिसम्म हाम्रो पुस्तान्तरण गर्नको लागि पनि यसले ठुलो then राखेको छ भन्ने मलाई लाग्छ। यो कुरामा हामीले अघि नै हाम्रो मन्दिर व्यवस्थापन समितिको अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, हामीले डिपिआर गरिसकेका छौँ। त्यो डिपिआरमा उल्लेख भएका कुराहरू अझै यहाँ निर्माण गर्न धेरै कुराहरू बाँकी छ। यसमा हामी मन्थली र रामेछाप नगरपालिकाले आफ्नो आफ्नो क्षेत्रभन्दा पनि यसलाई सङ्गम स्थल हो भनेर दुवैवटा नगरपालिकाले चाहिँ यसलाई अब अझ कसरी यसलाई थप कामहरू राम्रो गर्ने र यसलाई संरक्षण गर्न सकिन्छ भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ र हामी त्यसमा रामेछाप नगरपालिकालाई त्यसमा लाग्नेछ र मन्थली नगरपालिकाको अध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। प्रमुखज्यू र उपप्रमुखज्यू आज उहाँहरूको काम व्यस्तताले गर्दा आउन सक्नु भएन। अब हामीले दुईवटा नगरपालिकाले यसलाई बजेट छुट्याएर अब भोलिको दिनहरूमा यसलाई सुरुवात गरिएको छ, अब यसलाई धेरै राम्रो बनाउने र संरक्षण गर्ने पाटो दुईटै नगरपालिकाको दायित्वभित्र पर्छ। विशेष गरी रामेछाप नगरपालिकाको वडा नम्बर 8 मा अवस्थित यो मन्दिर हामी अब पर्यटनको पाटोलाई पनि हामीले जोड्नको लागि हामी ध्यान दिनुपर्नेछ र हामी त्यसमा पनि लाग्नेछौँ भन्दै फेरि पनि मैले धेरै कुरा बोलिराख्नुपर्छ जस्तो लाग्दैन। यो यहाँको अहिले यो कामले देख्दा नै झल्किसकेको छ। हामीले मन्दिरको रिबन काटेर उद्घाटन भइसक्यो र यो झन्डा पनि हाम्रो उद्घाटन भइसकेको छ। यो सँगसँगै फेरि पनि मैले प्रीतानापतिज्यू लगायत सम्पूर्ण नेपाल प्रहरी, नेपाल आर्मीको यो टिमलाई एकदम हार्दिक धन्यवाद व्यक्त गर्दै यो उपस्थितिलाई फेरि पनि धन्यवाद व्यक्त गर्दै मेरो थोरै शब्द यहीँ अन्त्य गरेँ। हस्त धन्यवाद, नमस्कार।
ऐतिहासिक स्थल रामेछाप नगरपालिकाको वडा नम्बर 8, वडा नम्बर 9 को सङ्गम स्थलको रूपमा परिचित यो ऐतिहासिक गढीमा नेपाली सेनाले जुन यो मन्दिरको निर्माण गर्नुभयो, त्यसका निम्ति म नेपाली सेनाका प्रमुख व्यक्तिहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यसको निम्ति पनि हाम्रो रामेछाप नगरपालिकाबाट पनि केही साथ र सहयोग भएको छ र साथसाथै यस मन्दिर निर्माणको निम्ति यहाँको स्थानीयहरूबाट पनि धेरै नै सहयोग भएको छ। जस्तो सामुदायिक वनका उपभोक्ताहरू, पदाधिकारीज्यूहरूबाट हामीलाई चाहिँ धेरै साथ सहयोग प्राप्त भएको छ र हामीले यसलाई यो ऐतिहासिक गढीलाई संरक्षण गर्दै आगामी दिनमा एकदमै अगाडि बढ्नु जरुरी छ। म यसका निम्ति पनि मन्थली नगरपालिकाबाट पाल्नुभएका हाम्रो राज्यज्यूहरूलाई यो एउटा हाम्रो रामेछाप जिल्लाकै चिनारीको रूपमा स्थापना भएको यो ऐतिहासिक गढीमा र यो हाम्रो रामेछाप नगरपालिका र मन्थली नगरपालिकाको यो सङ्गम स्थलको रूपमा परिचित यो तिल्केस्थान गढी, यसलाई हामीले मिलेर यसलाई संरक्षण गरेर अगाडि बढ्न एकदमै जरुरी छ। यसको निम्ति यहाँहरूको साथ सहयोगको एकदमै अपेक्षा राखेको छु मैले। र हामीले रामेछाप नगरपालिकाले यसलाई संरक्षण गर्नुपर्छ भनेर हामीले योभन्दा अगाडि नै यसको डिपिआरसम्म गरिसकेको म यहाँहरूलाई अवगत गराउन चाहन्छु। र यी जति पनि यहाँ भएका संरचनाहरू छन्, यो संरचनालाई संरक्षण गर्नको निम्ति तपाईँ हामी एकजुट भएर अगाडि बढेको खण्डमा मात्रै हामीले यसलाई चाहिँ संरक्षण गर्न हामी सफल हुनेछौँ। र विशेष गरेर म यहाँको गणपतिज्यूप्रति एकदमै आभारी छु। यहाँ लगायत यहाँको टिमले दिनरात नगरिकन अवरोध खटेर जुन यो हाम्रो एउटा यो स्थलको पहिचानको निम्ति यहाँले बजेटको व्यवस्थापन, बजेट माग गरेर यो मन्दिर यहाँले निर्माण गरिदिनु भयो। यसको निम्ति म यहाँ लगायत यहाँको सम्पूर्ण गण परिवारप्रति म एकदमै हार्दिक आभार व्यक्त गर्दछु। र मैले यहाँलाई अर्को एउटा कुरा के जानकारी गराउन चाहेँ भने यो हाम्रो मन्दिरमा हाम्रो यही रामेछाप नगरपालिका वडा नम्बर 8 निवासी समाजसेवी राजन प्रसाद घिमिरे चिलामोटे ले उहाँले चाहिँ एउटा मन्दिरमा भगवानको मूर्ति ढुङ्गामा आकृत 21 इन्ची, लगभग 21 इन्चीको चाहिँ मूर्ति प्रदान गर्छु भनेर उहाँले भन्नुभएको छ। सायद मलाई लाग्छ यो केही समय पछाडि चाहिँ यहाँ उपलब्ध हुन्छ होला। र आज यो मन्दिर र यो स्थानको जुन अवस्थामा चाहिँ निर्माण गर्न हामी सफल भयौँ, जसरी हामी गण र स्थानीय निकाय साझेदार रूपमा सहयोगी रूपमा चाहिँ हामी अगाडि बढ्नुपर्छ। हाम्रो गणपतिज्यूबाट हामीलाई विभिन्न चाहिँ कार्यक्रमको निम्ति पनि उहाँले पूर्ण रूपमा हामीलाई सहयोग गर्नुभएको छ। यो सहयोगको भावना आगामी दिनमा पनि नेपाल आर्मीबाट हामीले प्राप्त गर्ने आशा राख्दै जतिजना यहाँ उपस्थित हुनुभयो उहाँहरू सम्पूर्ण उपस्थित महानुभावप्रति यो गढीको संरचनाको एकदम संरचना र यो संरक्षणको निम्ति यहाँहरूले आगामी दिनमा आफ्नो तह र तब्काबाट सहयोग गर्नुहुनेछ भन्ने मैले पूर्ण आशा राख्दै मेरो भनाइ अन्त्य गर्छु। हस्त, धन्यवाद।